दुबईमा नाथुरको काम के हो, नाथुरको जागिर कस्तो हुन्छ र स्यालेरी कति हुन्छ, नाथुरले गर्नुपर्ने कामहरू के के हो, त्यसको बारेमा धेरै कमेन्टहरू आइरहेको थियो। त्यो भएको कारणले यो भिडियो बनाउँदैछु। सबै कुराहरू समेटेर यो भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला च्यानललाई, अनि यो भिडियोलाई लाइक गरिदिनु होला, अनि कमेन्ट पनि गर्नुहोला कहाँदेखि हेर्दै हुनुहुन्छ। सुरुमा भनौँ, नाथुर भनेको जस्तो यो एउटा बिल्डिङ हुन्छ हैन, एउटा घर हुन्छ, त्यो घरको वाचम्यान जस्तै हो, सेक्युरिटी जस्तै हो। वाचम्यान सेक्युरिटी भन्नाले मतलब त्यो पुरै त्यसको जिम्मामा हुन्छ, त्यो बिल्डिङ नै त्यसको जिम्मामा हुन्छ। त्यहाँनिर त्यसले त्यो साफसफाइ गर्नुपर्ने हुन्छ हैन, त्यो पुरै बिल्डिङ। त्यसपछि केही बिग्रियो, जस्तो एसीहरू बिग्रियो, त्योहरू मान्छेहरूलाई बोलाएर बनाउने, त्यसपछि जस्तो मोटरहरू, त्यो पानीको मोटरहरू चालु गर्ने बन्द गर्ने हैन, लाइटहरू हेर्ने, त्यसपछि यहाँ भएको रुमहरू चाहिँ सटरहरू जुन भाडामा लगाउने हैन, त्यसपछि पैसा उठाउने, त्यो सबै कारोबारहरू, त्यो बिल्डिङमा हुने सबै कारोबारहरू उसले नै हेर्ने गर्छ, नाथुरले नै है। जुन बिल्डिङ चाहिँ उसकै हातमा हुन्छ सबै कुरा है। त्यहाँको कारोबार, लाइटहरू बिग्रियो इलेक्ट्रिसियनहरू बोलाउनु पर्ने हुन्छ, एसीहरू बिग्रियो एसी रिपेयरिङवालालाई बोलाउनु पर्ने हुन्छ, त्यसपछि पुरै साफसफाइ गर्नुपर्ने हुन्छ हैन। त्यसपछि हरेक कुराहरू उसले नै हेर्नुपर्ने हुन्छ, नाथुरले नै हेर्नुपर्ने हुन्छ है। यो काममा चाहिँ रुम चाहिँ दिएको हुन्छ, रुम त त्यही बिल्डिङमा नै भइहाल्यो हैन। खाना चाहिँ आफैले खानुपर्ने हुन्छ किनेर। र स्यालेरी भनेको धेरै हुँदैन, लाइक 2000 देखि 3000, 3500 समथिङ यसै बिचमा हुन्छ। र यो कामको लागि धेरै पढे लेखेको मान्छे पनि चाहिँदैन, अनि त्यसपछि धेरै यङलाई पनि खासै रुचाउँदैन यो कामको लागि। अलि एजेड नै चाहिन्छ मान्छे, किनभने पुरै जिम्मेवारी भोग्नुपर्ने हुन्छ। त्यो भएको कारणले अलि एजेड मान्छे नै हेर्छ यो कामको लागि। साथीहरू, पक्कै पनि तपाईँहरूले यो भिडियो हेरेर केही कुरा बुझ्नुभयो होला। अर्को भिडियोमा भेट्नेछौँ, त्यतिखेरसम्मको लागि भिडियोबाट छुट्टिनु पर्ने हुन्छ साथीहरू। जय नेपाल।